ढी झिक्यो, ढी उच्चारणमा ध्यान दिनु होला, टी भन्न पाइन्न, टी भनेको बस्यो, ढी भनेको चाहिँ झिक्यो भनेको है। ढी आ झिक्यो, ढी आ प्रश्न सोद्धाखेरि अन्तिममा आ अथवा वा लगाएर टी आ अथवा टी वा यसरी भन्ने गरिन्छ है। टी आ, अब यसलाई छोट्याएर फेरि बोल्दाखेरि टिया यसरी भन्ने गरिन्छ, टिया छोटकरीमा भनेको यो है। प्र्याई पर्खियो, प्र्याई, प्र्याई आ पर्खियो, प्र्याई आ अथवा प्र्याई वा पर्खियो। अब यसलाई छोट्याएर बोल्दाखेरि फेरि प्रेया यसरी भन्छ, प्रेया। खै आयो, खै, खै आ आयो, खै आ अथवा खै वा यसरी पनि भन्ने गरिन्छ। अनि छोटाएर बोल्नु पर्यो भने फेरि खया भन्छ, खया। यो खया यो छोटकरी रूप हो, लेख्दाखेरि यसरी पाइन्न है। न्योइ भनेको हेर्यो, न्योइ, न्योइ आ हेर्यो, न्योइ आ अथवा न्योइ वा पनि भन्छ। अनि छोट्याएर बोल्दाखेरि न्योया भनेर भन्ने गरिन्छ, न्योया। बोलीचालीको भाषा मात्रै हो यो न्योया भन्ने चाहिँ है। लेख्दाखेरि चाहिँ न्योइ आ अथवा न्योइ वा यसरी डिटेलमा लेख्नुपर्ने हुन्छ। धोइ भेट्यो, धोइ, तोइ भन्न पाइन्न है, तोइ भनेको थाप्यो, धोइ भनेको भेट्यो, धोइ, तोइ आ भेट्यो, तोइ आ अथवा तोइवा पनि भन्छ भने छोट्याएर बोल्दाखेरि फेरि तोया भन्छ है, तोया। धोइ निस्कियो, धोइ, तोइ आ निस्कियो, तोइ आ अथवा तोइवा भन्छ भने बोल्दाखेरि छोट्याएर बोल्दाखेरि फेरि तोया यसरी भन्छ, तोया। लै गर्यो, लै, लै आ गर्यो, लै आ। अब यसलाई छोट्याएर बोल्नु पर्यो भने लया भन्छ, लया। एउटा कुरा याद गर्नु होला, लै भन्नु सट्टामा लजी अथवा लजे, खै भन्नु सट्टामा खजी अथवा खजे, धोइ धोजी अथवा धोजे। यो कुराहरू त मैले बेसिक लेसनतिर सिकाइसकेको छु है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलभित्र गएर पुरै लेसनहरू हेर्ने प्रयास गर्नुहोला, म त धेरै अगाडि पुगिसकेको छु। तै भयो, तै, तै आ भयो, तै आ अथवा तैवा यसरी पनि भन्ने गरिन्छ भने छोट्याएर बोल्दाखेरि तया भन्छ, तया। अब यसरी नै लेख्न चाहिँ मिल्दैन है, लेख्दाखेरि चाहिँ तै आ अथवा तैवा यसरी नै लेख्न पर्ने हुन्छ। खाइ सक्यो, खाइ, खाइ आ सक्यो, खाइ आ अथवा खाइवा पनि भन्छ भने छोट्याएर बोल्दाखेरि फेरि खाया भन्छ, खाया। बोलीचालीको भाषा हो है छोटकरीमा, खाया। खाल खाइ सकिसक्यो, खाल खाइ, खाल खाइ आ सकिसक्यो, खाल खाइ आ अथवा खाल खाइ वा यसरी भन्छ भने छोट्याएर बोल्दाखेरि खाल खाया भन्छ, खाल खाया। यही हो बोलीचालीको भाषा र लिखितको भाषा भनेको।